नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 22 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपाको छलाङ शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। जनक नेपाल र दिवाकर अधिकारीले कभर स्टोरी लेखेका हुन्। सबै ठिकठाक हुँदो हो त 2 वर्षपछि 2084मा आवधिक निर्वाचनमा हुने थियो। दलहरू मिसन 84को नारासहित जनतामा गइसकेका थिए। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले 2 वर्षअघि नै भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले छलाङ मार्ने स्पष्ट सङ्केत देखिएको छ। 3 वर्षअघि संसदीय राजनीतिमा उदाएको रासोपाले बिहिबार सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्ने देखिन्छ। चुनावी अभियानमा देखिएको लहर मतदानसँगै देखिएपछि उसको जित आकलन गरिएको हो। चुनाव रासोपाको पक्षमा पर्नुका मुख्य 3 आधार देखिन्छन्। पहिलो, वर्षौंदेखि एउटै दललाई मत दिँदै आएका मतदाताले यसपटक मत बदलेको पाइयो। अर्को, नयाँ र पुराना दलको ध्रुवीकरणमा रासोपालाई लाभ मिलेको छ। तेस्रो कारण, अति दलीयकरण, कुशासन र बेथिति र भ्रष्टाचारबाट उत्पन्न असन्तुष्टि र निराशाको मत पनि रासोपालाई नै गएको अनुमान छ। मतदान शान्तिपूर्ण, नतिजाको पर्खाई शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत बिहिबार मुलुकभर समग्र शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार देशभर गरी 60% मतदान सम्पन्न भएको प्रारम्भिक अनुमान छ। बिहिबार साँझ आयोगमा आयोजित पत्रकार सम्मेलनमा उनले पहिलो पटक मतदान गर्नेहरू नवयुवाको सहभागिता उत्साहपूर्ण रहेको समेत बताएका छन्। नवयुवा मतदाता, न्यायिक र प्रशासनिक तथा प्रतिस्पर्धामा रहेका राजनीतिक शक्ति लगायत सबै पक्षले आयोगलाई निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा धन्यवाद दिएका छन्। परिवर्तनको आशामा मतदाता शीर्षकमा सपना बोहराले काठमाडौँबाटै समाचार लेखेकी छन्। जेनजी आन्दोलनको विशेष परिस्थितिमा फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत हाल्ने अधिकांश मतदाताले परिवर्तनको आशामा मत खसालेको देखिएको छ। केही समय पहिला मोटरसाइकल दुर्घटनामा खुट्टा फ्र्याक्चर भएका कालिका स्थानका रमेश बुढाथोकी पनि बैशाखी टेकेर मतदान गर्न मतदान स्थल पुगेका थिए। डाक्टरले उनलाई बेड रेस्टको लागि अनुरोध गरेका थिए, तर उनी फ्र्याक्चर भएको प्लास्टर गरेको खुट्टा लिएर पनि मतदान गर्न पुगेका छन्। काठमाडौँमा मतदान गर्ने अधिकांशले परिवर्तनको मत भएको बताएका थिए। 18 वर्ष पार गरेका जेनजीदेखि वृद्ध वृद्धाहरूले परिवर्तनको लागि मतदान गर्दै आएको बताएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। कतारी समकक्षी शेख मोहम्मदलाई कार्कीको धन्यवाद शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीलाई धन्यवाद दिएकी छन्। प्रधानमन्त्री कार्कीले बिहिबार टेलिफोन वार्ता गरी कतारमा रहेका 3,60,000 भन्दा बढी नेपाली नागरिकलाई सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकारको तर्फबाट धन्यवाद व्यक्त गरेकी हुन्। दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएको समाचारको कभर स्टोरी प्रकाशित भएको छ। त्यसैगरी इरानद्वारा प्रहार गरिएका ब्यालिस्टिक मिसाइल र ड्रोन कतारद्वारा निष्क्रिय शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। निस्वार्थ र निष्ठा राखेर काम गरे फत्ते हुन्छ प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनले संवैधानिक प्रणालीलाई पूर्णता दिने गृहमन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। 107 वर्षका वृद्धदेखि क्रिया पुत्रीले गरे मतदान शीर्षकमा समाचार प्रकाशित भएको छ। छिटफुट विवाद बाहेक देशभर शान्तिपूर्ण मतदान प्रहरी शीर्षकमा समाचार प्रकाशित भएको छ।
8 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी शीर्षकमा समाचार प्रकाशित भएको छ। मनाङमा 5 मतदान केन्द्रको मतपेटिका शुक्रबार ल्याइने शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। सुशीला आमाको त्यो साहस शीर्षकमा सुजन प्रेमी सुवेदीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मध्यपूर्वको तनाव र नेपालको भविष्य शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। धन्यवाद सुशीला सरकार शीर्षकमा सम्पादकीय प्रकाशित भएको छ। चुनाव हुने वा नहुने अन्यलका बीच बिहिबार एकै चरणमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। यसले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि उत्पन्न संवैधानिक र राजनीतिक सङ्कटको शान्तिपूर्ण अवतरण पनि गरेको छ। अन्तरिम सरकारले जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरणसँगै संविधान लिगमा फर्किने अवस्था आएको छ। यसको मुख्य श्रेय अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई जान्छ। 6 महिना अघि राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्तिले संविधान च्यातिनबाट जोगाएका थिए। आवश्यकताको सिद्धान्तबाट बनेको अन्तरिम सरकारलाई चुनावी वातावरण बनाउन ठूलो चुनौती थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। राष्ट्रपतिद्वारा सन्तोष प्रकट शीर्षकमा समाचार प्रकाशित भएको छ। ललितपुरमा 68% मत खस्यो शीर्षकमा दिपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। सर्लाहीमा 60% मत खस्यो शीर्षकमा घनश्याम बलम्पाकीले सर्लाहीबाट समाचार लेखेका छन्। परिवर्तनको आशा बोकेर मतदान शीर्षकमा समाचार प्रकाशित भएको छ। मतदाता गाउँ फर्किएसँगै पर्यटकको आगमन पनि बढ्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन आचार संहिता विपरीत गतिविधिमा संलग्न 24 जना नियन्त्रणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नवपुस्ताका मतदाता भन्छन् हाम्रो भविष्यसँग फेरि खेलवाड नहोस् शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। चुनावमा कलाकारको सक्रिय सहभागिता शीर्षकमा समाचार प्रकाशित भएको छ। तुम्माङ 2 मा नवाजुद्दिन सिद्दिकीको इन्ट्री शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। भिएआरले कसरी बदल्दैछ फुटबल शीर्षकमा समाचार प्रकाशित भएको छ। युनाइटेडको अपराजित यात्रामा ब्रेक शीर्षकमा समाचार प्रकाशित भएको छ। राहुल द्रविड र रविचन्द्रन आश्विनले स्कटिङ टी20 टोली किन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। केनले चोटका कारण मोन्चेनग्लाडबाख बीचको खेल गुमाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आठौं पृष्ठमा लागौं। आठौं पृष्ठमा आज चुनावी उत्सव 2082 को तस्बिरहरू प्रकाशित भएको छ। हस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।